अधिकार कर्मी, अधिकार भिरु भन्छन् एकजना साथीले, अधिकार कर्मीहरू उहाँको भनाइअनुसार गुन्डाहरूको यो 6 वर्षको लडाइँ आज मेरो विचारमा एउटा च्याप्टर क्लोज गरेर अर्को च्याप्टरमा प्रारम्भ भएको जस्तो मलाई लाग्छ। एउटा च्याप्टर थियो चेतनामूलक र तपाईँको सचेतना र प्रचारात्मक र ज्ञान हासिल गर्ने, यो के हो समस्या बुझ्ने, अध्ययन गर्ने च्याप्टर थियो। यो च्याप्टरलाई क्लोज गरेर अब हामी मेरो विचारमा अन्तिम लडाइँ जुन रोयल्टी र प्रतिलिपि अधिकार, बौद्धिक सम्पत्तिमाथिको जुन शोषण र अन्याय विरुद्धको जुन अन्तिम लडाइँ छ, मेरो विचारमा त्यो अन्तिम लडाइँको आज घोषणा कार्यक्रम जस्तो लागेको छ मलाई। यो अन्तिम लडाइँको घोषणा फेरि विचित्रको के संयोग परेको छ भने स्रष्टा सर्जकहरूले होइन, सङ्गीत उद्यमीले, सङ्गीत उत्पादकका संस्थागत रूपमा सङ्गीत उद्योग सङ्घ र सङ्गीत उत्पादक सङ्घबाटै यो घोषणा जुन गरियो, यो वास्तवमा ऐतिहासिक क्षण हो जस्तो लाग्छ मलाई। किनभने स्रष्टा सर्जकहरू फैलिएर पीडामा संसारभरि फैलिएर वास्तविक स्रष्टा सर्जकहरू धेरैभन्दा धेरै गीतकारज्यूहरू जसले एल्बमहरू गीतहरू रेकर्ड गर्नुहुन्छ, नम्बर 1। नम्बर 2, धेरैभन्दा धेरै गायक गायिकाज्यूहरू जसले रेकर्ड गर्नुहुन्छ, एल्बम बनाउनुहुन्छ। र तेस्रोमा हामी सङ्गीतकारहरू त्यसमा पछाडि छौँ, धेरै नै पछाडि छौँ, नगण्य छौँ। त्यसपछि साँच्चीकै लगानी गर्ने, एडभान्स दिने र धेरैभन्दा धेरै लगानी गर्ने पीडित उद्यमीहरूको जुन यो संयुक्त भेला हो, यो वास्तवमा आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। मेरो विचारमा अर्को वर्षदेखि हामीले यो दिनमा चाहिँ जहिले पनि यो आजको दिनको सम्झनामा ठुलै कार्यक्रमहरू सम्पन्न गर्छ होला, किन हाम्रो खल्तीमा धेरै धेरै पैसा हुनसक्छ अर्को वर्षदेखि। हाम्रा एमआरसिएसएनका अध्यक्षज्यूले बेला बेलामा हेलिकप्टरको कुरा गर्नुहुन्थ्यो, अब मेरो छोरा नातिसम्मले देख्न पाउला कि नपाउला भन्थ्यो। अब चाहिँ मलाई के लाग्यो आजको कार्यक्रममा भने जुन डाटा हाम्रो उद्योग सङ्घका अध्यक्षज्यूले पेश गर्नुभयो, मेरो विचारमा यसमा सत्यता 100% सत्यता छ। यो सत्यता चाहिँ यसलाई पर्दाफास गर्न सकियो भने यो बाउन्ड्री हामीले पार गर्न सकियो अथवा लात्ताले हामीहरू भत्काउन सकियो भने हामी सबै हेलिकप्टर चढ्छौँ जस्तो लाग्छ मलाई। लात्ताले हामी भनेको के हो भने सचेत भएर हामीले कानुनी प्रक्रिया पनि अगाडि बढाउने र हाम्रो एकता र सङ्गठनको शक्ति प्रदर्शन गर्ने